यहाँहरू सम्पूर्ण नमस्कार, म वायु पौडेल। तपाईलाई आजको भिडियोमा मैले टपिक आइडी बनाउने सजिलो तरिका, 5 मिनटमै सकिने टपिक आइडी बनाउने सजिलो तरिका सिकाउन गइरहेको छु। कतिपय साथीहरूलाई त्यसको बारेमा थाहा छ होला, कतिपय नयाँ साथीहरूलाई चाहिँ यसको बारेमा थाहा नहुन सक्छ। त्यसको लागि मैले आज यो भिडियो बनाएको छु। तपाईँले पक्कै पनि यो भिडियो हेरिसक्नुभयो भने चाहिँ टपिक आइडी बनाउन सजिलै सक्नुहुनेछ। टपिक आइडी बनाउन कुनै पनि गाह्रो छैन। एकपटक यो भिडियो हेर्नुभयो भने तपाईँले सजिलै टपिकको आइडी बनाउन सक्नुहुन्छ है त। तपाईँले टपिकको आइडी बनाउनको लागि त्यस्तो केही पनि चाहिँदैन। एउटा पासपोर्ट साइजको फोटो, व्हाइट ब्याकग्राउन्ड भएको फोटो चाहिँ तयारी अवस्थामा राख्नु होला तपाईँको मोबाइलमा। त्यो आइडी बनाउँदाखेरि त्यो फोटो चाहिन्छ। यदि आइडी बनाउँदा तपाईँले फोटो राख्नु भएन भने चाहिँ पछि टपिकको इक्जामको फर्म भर्ने बेला चाहिँ तपाईँले त्यो फोटो राख्नुपर्छ है त। यदि तपाईँले आइडी या फर्म भर्दा फोटो राख्नु भएन भने चाहिँ तपाईँले परीक्षा दिन भने पाउनुहुन्न है त। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। र तपाईँलाई यो आइडी बनाउने तरिका सिकाउनुभन्दा अगाडि मैले टपिकको बारेमा छोटकरीमा केही कुरा भन्न चाहन्छु। टपिक चाहिँ कोरियाको शिक्षा मन्त्रालय खेयुकबु अन्तर्गतको खुङनिम खुक्जे खेयुकवनले यो टपिक इक्जाम सञ्चालन गर्ने गर्दछ। टपिक I र टपिक आइआई। टपिक I चाहिँ 1 र 2 लेभल हुन्छ भनेपछि टपिक आइआईमा 3, 4, 5, 6 लेभलसम्म हुन्छ है त। टपिक आईमा तपाईँलाई इल्गी र थुद्गी, सुनाइ र पढाइका क्वेसनहरू आउने गर्छ भनेपछि टपिक आइआईमा थुद्गी, इल्गी र सुगी, सुनाइ, पढाइ र लेखाइका गरेर तीन प्रकारका क्वेसन आउने गर्दछ। टपिक आईमा चाहिँ तपाईँलाई झन्डै 1 घन्टा 40 मिनटको परीक्षा गराइनेछ। त्यसमा जम्मा जम्मी 70वटा क्वेसन आउने गर्दछन् भनेपछि टपिक आइआईमा तपाईँको झन्डै 3 घन्टाको इक्जाम हुने गर्दछ। 3 घन्टाको इक्जाममा तपाईँलाई 104वटा क्वेसन आउने गर्दछ। 50वटा थुद्गी, 50वटा इल्गी र 4वटा सुगी। टपिक पास गरिसके पश्चात त्यो टपिकको एउटा सर्टिफिकेट आउँछ, तपाईँले पास कति लेभल ल्याउनु भएको छ भनेर। त्यो लेभलको तपाईँको डेट चाहिँ, भ्यालिडिटी डेट चाहिँ 2 वर्षको हुने गर्दछ। कतिपय साथीहरूलाई यो विषयमा कन्फ्युज पनि हुने गर्दछ। तपाईँले पास गरेको दिनदेखि त्यो तपाईँको डकुमेन्टले 2 वर्षसम्मको लागि काम गर्नेछ है त। टपिकको बारेमा विस्तृत जानकारीको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको गुगल या क्रोम ब्राउजरबाट टपिकको वेबसाइटमा गएर यसको विस्तृत रूपमा जानकारी लिन पनि सक्नुहुनेछ। र यो टपिकको छोटो जानकारी पश्चात तपाईँलाई मैले टपिक आइडी बनाउन सिकाउन गइरहेको छु।
सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुस्। त्यहाँ गइसकेपछि तपाईँले TOPIK topic भनेर सर्च गर्नुहोस्। टपिक सर्च गरेपछि यस्तो खालको इन्टरफेस देखाउँछ। यसलाई ओनुलहारु खुमानहागी गरेर यहाँ देखाएको लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यहाँ लगइनको मुनि होइवन खाइ भनेको छ, यहाँ क्लिक गर्नुहोस्। होइवन खाइमा क्लिक गरिसकेपछि तपाईँले केही कुराहरू यहाँ थुङ्ग्याम्दा भनेर टिक लगाउनुपर्छ। यहाँ जति पनि बक्सहरू छ यसमा टिक लगाउँदै जानुहोस्। टिक लगाइसकेपछि थाउमा जानुहोस्। थाम गरिसकेपछि खुग्ने खजु भन्छ, खुग्ने खजु कोरियाभित्र बसोबास गर्ने भनेर यो क्लिक गरिसकेपछि तपाईँ कोरियन हो या विदेशी हो भनेर यहाँ सोध्छ। अब हामी विदेशी भइसकेपछि हङ्गुके भनेर सिलेक्ट गर्नु पर्यो। त्यसपछि आफ्नो देश कन्ट्री सेलेक्ट गर्नु पर्यो, नेपाल भनेर सेलेक्ट गरेँ। त्यसपछि ठाउँमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यहाँ इन्जुङ गर्नुपर्ने हुन्छ, हिउदेफोन इन्जुङ गर्नुहोस्। त्यसपछि तपाईँको सिम कुन हो, SKT KT LGU plus, SKT KT LGU plus आल्तुल phone हो या तपाईँको नर्मल महिनाको मानन रिचार्ज गर्ने हो कि महिनाको मन्थली पैसा काट्ने हो। अब मन्थली पैसा काट्ने भइसकेपछि त्यो अटोमेटिक पैसा काट्ने हो भने चाहिँ आल्तुल फोन भयो। मन्थली मानो रिचार्ज गर्ने भइसकेपछि चाहिँ यो माथिको एसकेटी केटी एलजियु प्लस देखाएको छ त्यो है त।
आफ्नो मोबाइलमा भएको सिमको कुन हो त्यो सिममा सेलेक्ट गर्नुहोस्। त्यसपछि मुन्चा एसएमएसमा इन्जुङमा क्लिक गरेर ठाउँ गरेर यहाँ आफ्नो पुरा नाम लेख्नुहोस् एलियन कार्ड नाम अनुसार। त्यसपछि वागिन गरिदिनुहोस् आफ्नो नाम लेखेर। अनि त्यसपछि आफ्नो एलियन कार्ड नम्बर राखिदिनुहोस्, अगाडिको 6वटा अङ्क अनि ड्यासदेखि पछाडिको एउटा मात्र अङ्क राखिदिए हुन्छ है त। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ यहाँ, त्यसरी आफ्नो मोबाइल नम्बर राखिदिनुहोस्। त्यसपछि तपाईँको मोबाइलमा एउटा ओटिपी कोड जान्छ, त्यो कोड ल्याएर यहाँ राखिदिनु पर्यो है त। यसरी कोड राखिसकेपछि वागिन गरिदिनुहोस्। अनि वागिन गरिदिइसकेपछि यहाँ तपाईँले एउटा नयाँ आइडी क्रिएट गर्नुपर्ने हुन्छ। आफ्नो केही स्पेलिङ अनि त्यसपछि केही अङ्क राखेर यहाँ तपाईँले आफ्नो आइडी, न्यू आइडी क्रिएट गर्नुहोस् है त। आफ्नो नामको पछाडि एउटा दुईवटा केही अङ्क राखिदिए आइडी क्रिएट हुन्छ। अनि पासवर्ड पनि केही नाम राख, त्यसपछि केही अङ्क राखेर अनि केही सिम्बल राख्दै पासवर्ड क्रिएट हुन्छ। त्यसपछि पासवर्ड फिमेल बनाउ वागिनमा पनि पहिला बनाएको पासवर्ड सेम त्यहाँ राखिदिँदा हुन्छ है त। त्यसपछि यहाँ एङमुन सङमेङ छ, एङमुन सङमेङमा आफ्नो फुल नेम राख्नुहोस्। माथि त्यो आइडी राखिसकेपछि आइडीको छेउमा छुङबुक चेक भन्ने छ, छुङबुक चेकमा तपाईँले क्लिक गरिदिनु होला है त। छुङबुक चेकमा क्लिक गर्नु भएन भने तपाईँले अहिले पछि फेरि त्यो आइडी राख्न मान्दैन कि, त्यही भएर त्यसमा चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ तपाईँले आफ्नो इमेल आइडी राख्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी सही तरिकाले राख्नुहोस् है त। यहाँ इमेल आइडी राखिसकेपछि तपाईँले आफ्नो इमेल आइडी राख्नुहोस् अनि एट the rate राख्नु पर्दैन। अनि सिधै सन्थेक हासियोमा गएर तपाईँको इमेल जिमेल होला पक्कै, जिमेल क्लिक गर्नुहोस् है त। त्यहाँ माथि जिमेल भनेर राख्नु पर्दैन, सन्थेकमा गएर gmail.com select गर्नु होला। अनि त्यसपछि यहाँ तपाईँले आफ्नो एउटा फोटा राख्नुपर्ने हुन्छ, पासपोर्ट साइजको फोटा मोबाइलमा रेडी गराएर राख्नु होला। अनि त्यसपछि त्यसलाई यहाँ ल्याएर एट्याच गरिदिनुहोस् है त। यसरी फोटा एट्याच गरिसकेपछि यहाँ तपाईँले आफ्नो पुरा एड्रेस राख्नुपर्ने हुन्छ, आफ्नो एलियन कार्डको पछाडि भएको एड्रेस यहाँ राखिदिँदा हुन्छ है त। यहाँ राखिसकेपछि तपाईँले पुरा साङ्से छुसो इम्नेक भनेको छ, त्यो पहिलाको छुसोलाई कपी पेस्ट गरेर यहाँ राखिदिँदा भइहाल्छ है त। त्यसपछि यहाँ एएमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको आइडी कम्प्लिट हुन्छ। यति गरेपछि तपाईँको आइडी बन्छ है त। टपिक होयोन खाइबुल छुक्का थुर्मिदा भन्छ, तपाईँको आइडी बनिसकेको छ। तपाईँले एकचोटि आफ्नो आइडीलाई लगइन गरेर पनि यहाँ हेर्न सक्नुहुन्छ है त। त्यहाँ होम पेजमा देखाएको लगइन बटनमा क्लिक गरेर अघि बनाएको आइडी र पासवर्डलाई यहाँ राखेर तपाईँले आफ्नो आइडी लगइन गर्न सक्नुहुन्छ है त। पक्कै यो भिडियो हेरिसकेपछि तपाईँले टपिकको आइडी सजिलै बनाउन सक्नुभएको होला। भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।